नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। गोकुल बास्कोटा, ह्वात्त उदाएको यो नाम ह्वात्तै पोखिएको छ। मेरो बोली मात्र रुखो हो, मनमा पाप छैन भन्थे, मनमा पाप बाहेक केही रहेनछ, प्रमाणित भएको छैन भनेर कुतर्क गर्नेहरूलाई एउटा कुरा भनौँ, भोल्युम अलिकति बढाउनु भए पनि हुन्छ है त। राजीनामा दिनु अघि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले भनेका थिए कि खाएको बिख पो लाग्छ, नखाएको बिख कहाँ लाग्छ। गोकुलजी, यो उखान बनाउनेले नैतिकता हराएका मानिसका लागि बनाएको होइन। तपाईँको मतलब होला कि मैले त्यो पैसा लिएँ त, कुरा गर्दैमा लिएको हुन्छ, नैतिकता होइन, लाज चाहिँ थोरै बाँकी छ भने सुन्नुहोस्, सरकारको प्रवक्ता भएर, देशको मन्त्री भएर कार्यकक्षमा बसी कमिसनको डिल गर्नु भनेको यो देश र जनताप्रतिको गद्दारी हो। त्यो कमिसनको डिल गर्ने अर्को आवाज तपाईँको हो कि होइन, त्यो मात्र इम्पोर्टेन्ट कुरा हो। त्यो भोइस तपाईँको होइन भने अर्कै कुरा, तर त्यो हो भने कमिसन बराबरको पैसा लिएको भए पनि नलिएको भए पनि, त्यो डिल फाइनल्ली भए पनि नभए पनि तपाईँ नैतिक रूपमा पतित मन्त्री भइसक्नु भएको हुन्छ। आफूलाई कति पैसा आउँछ भनेर मोल मोलाई गर्ने मानिसको नैतिकता कुनै गोताखोरले खोज्दा पनि भेट्टाउन सक्दैन। त्यसमाथि स्विस कम्पनीले 28 अर्ब रुपियाँमा दिने भनेको सिक्युरिटी प्रेसको प्रस्ताव खारेज गरेर बिना टेन्डर अर्को 12 अर्ब थपेर किन्न खोज्दा कति कमिसन थप्ने योजना थियो होला। प्रधानमन्त्रीको बालकोट स्थित घरमा बसेर सन्तान नभएका प्रधानमन्त्रीको छोरो नै हुँ भन्ने पार्दै मन्त्रालयभित्र बसेर करोडौं कमिसनको डिल गर्ने आँट गोकुल बास्कोटाजीलाई कसरी कसको ब्याकअपबाट आयो होला? कमिसन एजेन्टले 1.5 महिना अघि नै प्रधानमन्त्रीलाई बुझाइसकेको अडियो रेकर्डिङ सुनेर प्रधानमन्त्रीले गोकुल बास्कोटालाई कारवाही गर्नुको साटो सामाजिक यो स्थानबाट नै, सार्वजनिक ठाउँबाट नै तारिफ गर्नुभएको एउटा भिडियो पनि प्राप्त भएको छ। सार्वजनिक स्थानमा तारिफ गरिएको यो अभिव्यक्ति म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु, यो हेर्नुहोला।
प्रतिभा जन्माउने ठाउँ हो, प्रतिभा जन्माउने जिल्ला हो। यो कुरा क्रमशः प्रकट हुँदै गएको छ। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बास्कोटा, अर्कातिर अरू सबै। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बास्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने।
यो अभिव्यक्ति दिनु अघि प्रधानमन्त्रीज्यूलाई गोकुल बास्कोटाको डिलबारे थाहा थियो रे। थाहा पाउँदा पाउँदै पनि केही कारवाही नगरेको कुरा यदि सत्य हो भने गोकुल बास्कोटा प्रधानमन्त्रीका कमिसन एजेन्ट हुन्। यदि 1.5 महिना अघि प्रधानमन्त्रीले सुनिसकेका हुन् र मिडियामा आएपछि राजीनामा आएको हो भने भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने प्रधानमन्त्रीको भनाइ एउटा गफ मात्रै हो। अडियो रेकर्डिङमा गोकुल बास्कोटाले एजेन्टलाई सोधेका छन्, हामीलाई कति आउँछ, हामी भनेको को को? प्रधानमन्त्रीले यो अडियो सुनेर पनि गोकुल बास्कोटालाई कारवाही नगरेका हुन् भने हामीभित्र गोकुल बास्कोटासँगै यो देशका प्रधानमन्त्री केपी शर्मा ओली समेत पर्नुहुन्छ। तर प्रधानमन्त्रीले मिडियामा आएपछि मात्रै थाहा पाएका हुन् भने पनि आफ्नो घरभित्र छोरो जस्तो गरेर राखेको मान्छेलाई आजै कोठा खाली गर्न लगाउनु पर्छ। प्रधानमन्त्रीको नजिक बसेर विश्वास जितेर सबलाई रुखो बोली र व्यवहारले हेप्ने एउटा ज्यादै दम्ब बोकेको राजनीतिज्ञ यति उम्लिए, यति उम्लिए कि आज घपलक्कै पोखिएका छन्। अब पदबाट राजीनामा दिने बित्तिकै गोकुल बास्कोटाले उन्मुक्ति पाउनु कदापि हुँदैन। छानबिनको दायरामा आजै र अहिले बास्कोटालाई नल्याउने हो भने प्रमाणहरू नष्ट हुन सक्छन्। कमिसन मागेको प्रष्ट भइसक्यो, अर्को कम्पनीसँग पनि मागियो कि अन्य को कोसँग के के मागियो, यी सब विषयको अनुसन्धान भइसकेपछि मात्र कारवाही वा सफाई होला। होस्, एउटा ज्यादै नमिठो सत्य यो पनि हो कि यी मानिसहरू रहन्जेलसम्म कुनै व्यवस्थाले नेपालमा काम गर्दैन। भ्रष्टाचारका विषयमा सरकारले, गृह मन्त्रालयले, प्रहरीले, प्रशासनले खोजबिन गर्ने हो। यहाँ मिडियाले मात्र खोजबिन गरिरहेको छ। आफ्नो राजनीतिक दलका झोला बोकेकाहरू आफ्ना नेता जति भ्रष्ट भए पनि माला लगाउन छोड्दैनन्, कारण तिनको दाना पानी भ्रष्टाचारको पैसाबाट यस्ता नेताले पुरा गरिदिन्छन्। प्रहरी प्रशासनमा यिनैका मान्छे कसले कसलाई हेर्ने, कारवाही गर्ने कसले? अख्तियारका आयुक्तहरू भागभन्डामा कोटामा जान्छन्, तिनले गरेका तिनले मरेका बाघको जुङ्गा उखेल्ने मात्र हुन्। न्यायालयमा समेत दलको सिफारिसमा न्यायाधीशहरू राखिन्छन् भने यस्ता व्यक्तिहरूको मुठीमा रहेको व्यवस्थाबाट हामी कहिल्यै उँभो लाग्दैनन्। गोकुलहरू बन्द कोठामा करोडौंको अरबौंको डिल गर्दछन्, तिनलाई संरक्षण दिन देशका प्रधानमन्त्री आफ्नै घर दिन्छन् अनि सोसियल मिडिया कन्ट्रोल गर्छु, मिडियामा अङ्कुश लगाउँछु भनेर हप्की र दप्की लगाउँदै हिँड्छन्। हिजो काङ्ग्रेसको सरकार हुँदा पनि यही थियो। यी पात्रहरू रहन्जेल नेपालको राजनीति यस्तै रहिरहन्छ। कोही काहीँ स्वतन्त्र देखिँदैनन्। हजुरबा काङ्ग्रेस भएकाले नाति नातिना काङ्ग्रेस छन्, हजुरबुवा कम्युनिस्ट भएकाले नाति नातिना कम्युनिस्ट छन्। बाबु, तिम्रो हजुरबाका पालामा बीपी जस्ता नेता थिए, त्यसैले तिम्रा हजुरबा कम्युनिस्ट, तिम्रा हजुरबा काङ्ग्रेस भए। तिमी विजय कुमार गच्छेदारका लागि काङ्ग्रेस हुन्छौ? बाबु, तिम्रा हजुरबुवाका पालामा पुष्पलाल जस्ता नेता थिए र हजुरबा कम्युनिस्ट भए, तिमी गोकुल प्रसाद बास्टोलाका लागि काङ्ग्रेस कम्युनिस्ट बन्छौ? हामी पुस्तौँसम्म काङ्ग्रेस र कम्युनिस्ट भइरह्यौँ, कहिल्यै नेपाली जनता हुन पाएनौँ र यति हुँदा पनि हामीले चेतेका छैनौँ। ऋण तिर्न नसकेर छोरो अरबमा रगत पसिना बगाउँदैछ, तपाईँ घरको छतमा पार्टीको झन्डा राख्न छोड्नुहुन्न भने तपाईँले र मैले पाउने गोकुल बास्कोटाहरू नै हुन्, जो तपाईँको र मेरो मत लिएर सिंहदरबार छिर्छन् र हामीले दिएको भोटको चिरहरण गर्दै त्यसलाई करोडौँमा बेच्ने डिल गर्छन्। अडियो रेकर्डिङ गोकुल बास्कोटाको आयो। यस्तो रेकर्ड नभएका कैयौँ डिलका ध्वनिहरू वायुमण्डलमा घुमिरहेका छन्, जसको प्रमाण विगत 30 वर्षमा नेपालका नेताको फेरिएको जीवनशैलीले चिच्याई चिच्याई बताइरहेको छ। नेपालको राजनीतिको शीर्ष अनुहारहरू हेर्नुहोला। यी अनुहारहरूमध्ये कुन चाहिँ अनुहारले तपाईँ हाम्रो जीवन परिवर्तन गर्न सक्ला भन्ने विश्वास छ तपाईँलाई? विश्वास गर्नुहोस्, अबको दशक घुमिफिरी यिनै अनुहार मध्येबाट नै देशले प्रधानमन्त्री पाउनेछ। यिनका वरपर भएकाले फाइदा उठाउँछन् र तिनको महिमा वर्णन गर्छन्। तपाईँ हामी देशको झन्डा बोक्न छोडेर पार्टीको झन्डा बोक्न थाल्छौँ र यो सिलसिला अविरल चल्नेछ। प्रधानमन्त्रीको राइट ह्यान्डले 70 करोडको डिल गरे, एउटा कुरा घाँटीसम्म आयो, लास्टमा भनेरै छाड्छु, जे पर्ला पर्ला। प्रधानमन्त्री केपी ओलीलाई म राम्रोसँग चिन्दछु। नेपाली टेलिभिजनको इतिहासमा पहिलो पटक मैले देशका प्रधानमन्त्रीलाई जनताका समस्या लाइभ राखिदिने प्लेटफर्म तयार गरेको थिएँ। म प्रधानमन्त्रीलाई जनताको वरपर राख्न चाहन्थेँ, बिचौलियाहरू प्रधानमन्त्रीलाई आफ्नो वरपर राख्न चाहन्थे। पछिल्लो समय मलाई प्रधानमन्त्रीसँग एक मिनट पनि भेट्न दिइएको छैन। आउँदो मङ्गलबार यो कार्यक्रमको 500 भाग पुरा हुँदैछ। उक्त दिन प्रधानमन्त्रीलाई ल्याएर वा आफू त्यहीँ गएर जनताका समस्या देखाउने हाम्रो प्रयास उहाँको कार्यालयले अस्वीकार गर्यो। आउँदो मङ्गलबार एक घन्टा हामीलाई दिनुभयो भने प्रधानमन्त्रीज्यू, तपाईँलाई हामी एक रत्ती पनि निराश बनाउने छैनौँ। हामीलाई 3.5 वर्षदेखि हेर्दै आएका लाखौँ लाख दर्शकहरू तपाईँकै शुभचिन्तक हुन्, यो देशकै नागरिक हुन्। तपाईँ समक्ष मेरो पहुँच पुगेन, त्यसैले आफ्ना लाखौँ दर्शकहरूलाई साक्षी राखेर म टेलिभिजनबाटै सोझै तपाईँलाई आउँदो मङ्गलबारको निमन्त्रणा गर्न चाहन्छु। होइन, टेलिभिजनमा तिमीहरूले जे पनि सोध्लाउ, समस्यामा पार्लाउ भन्नुहुन्छ भने मेरो अर्को प्रस्ताव छ, एक दिन हामी सँगै बसौँ प्रधानमन्त्रीज्यू, यो मुलुकको एक युग फेरिनेछ। कसरी? तपाईँका सुन्न मुन्नलाई भेट्ने व्यवस्था मिलाइदिन अर्डर दिएर त हेर्नुहोस्, तपाईँ पछुताउनु हुने छैन। त्यतिन्जेलसम्म पहिलो टिप्स माननीय प्रदीप गेवालीलाई सरकारको प्रवक्ता बनाई हेर्नुहोस्, आधा आलोचना केही नगर्दा पनि घट्छ। अनि तपाईँकी धर्मपत्नीले आजीवन दुःख गरेर किनेको भनिएको तपाईँको बालकोटको घरबाट गोकुल बास्कोटाजी सरे कि सरेनन्, आज सुत्नु अघि मेक स्योर गर्नुहोला। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज देशैभरि भएको एउटै चर्चा छ, पूर्व मन्त्री गोकुल बास्कोटाले पैसाको डिल गरेको अडियो रेकर्डिङ बाहिरिएसँगै मुलुकभरि यसै विषयको चर्चा रहेको छ र आजको कार्यक्रम पनि यसैको सेरोफेरोमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै आज हामी दुई विशेष व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। एक विजय प्रकाश मिश्रसँगको कुराकानी म प्रस्तुत गर्न गइरहेको छु केही बेर अगाडि, जसलाई संसदीय समितिले पक्राउ पक्राउ गर्नु भनी गर्ने सिफारिस गरी पत्र पठाएको समेत प्राप्त भएको छ साइबर क्राइमका लागि भनेर। र विजय प्रकाश मिश्र हामीले यहाँ अहिले स्रोत खोलाउन हामी असमर्थ छैनौँ, हामीले सम्पर्क गरेका छौँ र उहाँसँग केही बेर अगाडि स्टुडियो छिर्नुभन्दा केही बेर अगाडि मैले कुराकानी गरेको छु, जसले यो अडियो रेकर्डिङलाई बाहिर आएका थिए, जसमा मन्त्री बास्कोटासँग सुनिएको अर्को आवाज र यो डिलमा सहभागी जसलाई स्विस एजेन्ट भनियो, स्विस तर एक विज्ञप्ति मार्फत यसलाई यो उनलाई स्विस एजेन्ट होइन भन्ने विज्ञप्ति समेत आएको अथवा स्विजरल्यान्डको राजदूतावासले आफ्नो सहभागिता नभएको विज्ञप्ति आइरहेको परिप्रेक्ष्य रहिरहँदा विजय प्रकाश मिश्रसँगको एक्सक्लुसिभ कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु म। र प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार कुन्दन अर्यालसँग पनि आजको कार्यक्रममा प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। अजय बाबु सेवाकोटीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु आजको कार्यक्रममा र यसै विषयको सेरोफेरो र वरपर रहेर आजको कार्यक्रम प्रस्तुत हुनेछ। पूर्व मन्त्री गोकुल बास्कोटाको वरपर रहेर कार्यक्रम प्रस्तुत हुन्छ र आजको कार्यक्रमको सुरुवातका रिपोर्टहरू प्रस्तुत गर्ने क्रम सुरु गर्न चाहन्छु। भ्रष्टाचारको आरोप लागेपछि गोकुल बास्कोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएका छन्। सञ्चार मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका लागि सेटिङ मिलाउँदै गरेको अडियो हाम्राकुरा.कमले सार्वजनिक गरेको थियो। उक्त अडियोमा बास्कोटाले 70 करोड कमिसनको डिल गरिरहेका थिए। स्विस कम्पनीका स्थानीय एजेन्ट भनिएका व्यक्तिसँग संवादमा बास्कोटाले कुन ट्र्याकबाट कसरी कमिसन बढी निकाल्ने भनेर समेत छलफल गरेको रेकर्डिङ बाहिरिएको छ। बास्कोटाको यो अडियो सार्वजनिक भएपछि उनको चौतर्फी आलोचना भएको छ र उनले राजीनामा दिइसकेका छन्। अडियो सार्वजनिक भएपछि कैलालीबाट काठमाडौँ आउँदै गरेका बास्कोटासँग सञ्चारकर्मीले प्रतिक्रिया लिँदा नखाएको बिख नलाग्ने भन्दै हल्ला गर्नेहरूलाई केही दिन हल्ला गर्न दिन भनेका थिए। हो, बास्कोटाले 70 करोड लिइसकेका त छैनन्, तर यो अडियो सार्वजनिक नभएको भए सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको 70 करोड लिने अथवा अन्य कम्पनीहरूसँग लिने विषयमा भएको डिलको के हुन्थ्यो भन्ने कुरा सर्वत्र चासोको विषय बनेको छ। बास्कोटाको सामाजिक सञ्जालमा जति आलोचना भए पनि उनी राजीनामा दिने पक्षमा थिएनन्, तर प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालको छलफलबाट राजीनामा दिन भनिएपछि उनले नैतिकताको आधारमा राजीनामा दिएको भन्दै ट्विट समेत गरेका थिए। यो रिपोर्ट हेर्नुहोस्।
70 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र सरकारका सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले बिहिबार राजीनामा दिएका छन्। भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्ने सरकारका प्रवक्ता समेत रहेका बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विस कम्पनीका प्रतिनिधिसँग 70 करोड कमिसनका लागि बार्गेनिङ गरेको अडियो सहितको समाचार हाम्रा कुरा .कमले सार्वजनिक गरेको थियो। उक्त अडियोमा मन्त्री बास्कोटाले स्विस कम्पनीका नेपाल प्रतिनिधि विजय प्रकाश मिश्रसँग आफूलाई आउने कमिसनको प्रतिशत बार्गेनिङ गरिरहेका छन्। एजेन्ट मिश्रसँग आउट अफ ट्र्याक भन्ने मन्त्री बास्कोटाले 50 करोडबाट कुरा सुरु गर्छन् भने 70 करोड कमिसन आउँदा आफ्नो भागमा कति पर्छ भनेर समेत सोध्छन्। यो सुन्नुहोस्।
हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
अब क्यापासिटीको कुरा नर्मलमा 50 भने
कुरा चाहिँ मैले राखेको छु। यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन,
टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी।
सकेसम्म 25-27 अर्बमा यो टोटल सफल पाए हुन्छ भन्ने लागेको छ। मान्नु 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60 देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने, हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मन्त्री बास्कोटाले अर्को कम्पनीले 35 अर्बको फाइल बनाएको भन्दै कमिसन बढी आउने भए स्विस कम्पनीले 27 अर्बबाट 28 अर्बको फाइल बनाउन समेत लगाउँछन्। यो पनि सुन्नुहोस्।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याएको रहेछ।
त्यो त आएर आउँछ, त्यो त उसले त लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदियो।
अनि सुन्नु न, अनि यो त ठिक छ, म हो।
भ्रष्टाचार निवारण ऐनले कमिसनलाई पनि घुस मानेको छ भने सार्वजनिक पदमा बस्ने व्यक्तिले कमिसन लेनदेनलाई पनि घुस मानेको छ। कमिसनका लागि गुणस्तरीय सामान खरिद गरेका लाखौं उदाहरण छन्। बास्कोटाले केही दिन अघि अर्बौं रुपियाँ आफूसँग राख्ने ठाउँ नभएको भन्दै वक्तव्यबाजी गरे पनि उनको नियत 70 करोड काण्डले देखाएको छ। उनको यो अभिव्यक्ति र कमिसनको बार्गेनिङ फेरि सुन्नुहोस्।
हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
अब क्यापासिटीको कुरा नर्मलमा 50 भने
कुरा चाहिँ मैले राखेको छु, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी।
सकेसम्म 25-27 अर्बमा यो टोटल सबलाई बनाइन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी 60देखि 70को हाराहारी आउँछ,
तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामी आउने, हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
अडियो रेकर्डमा मन्त्री बास्कोटाले राष्ट्रसेवक कर्मचारीलाई अश्लील शब्द प्रयोग गर्दै कर्मचारीलाई भने हेप्ने समेत बताएका छन्। यो पनि सुन्नुहोस्।
एउटा के नगराउनुहोस् भने कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ। कुरो बुझ्नु,
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
यति मात्र होइन, उनको अर्को कम्पनीका नाममा समेत अपशब्द बोलेका छन्। यो पनि सुन्नुहोस्।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याएको रहेछ।
त्यो त आएर आउँछ, त्यो त उसले त लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदियो।
अनि सुन्नु न, अनि यो त ठिक छ, म हो।
यति अपशब्द बोल्ने बास्कोटा तिनै मन्त्री हुन् जसले पत्रकार, सञ्चार माध्यमदेखि आम सर्वसाधारणले बोल्ने शैलीका विषयमा बारम्बार तिक्तता पोख्थे। मन्त्री बास्कोटासँग स्विस कम्पनीका नेपाल एजेन्टका रूपमा यसरी डिल गरिरहेका Vijay Prakash Mishra machinery and security printing प्रणालीका सञ्चालक हुन्। उनी पुस 21 गतेको लेखा समिति बैठकमा मुद्रण विज्ञका रूपमा प्रवेश गरेर अनियमितता भएको दावी गरे पनि सांसदहरूले विश्वास गरेका थिएनन्। जापानबाट फर्किएका लमजुङका मिश्र स्विसका विभिन्न कम्पनीसँग नेपाली एजेन्टका रूपमा प्रस्तुत हुँदै आएका थिए। केही समय अगाडि उनी नेपालीहरूलाई जापान पठाउने काम गर्थे। उनी अहिले विभिन्न स्रोत मार्फत शक्ति केन्द्रसँग सम्बन्ध बनाएर एजेन्टका रूपमा बार्गेनिङ गर्नेतिर सक्रिय व्यक्ति मानिन्छन्। आफू संलग्न स्विस कम्पनीले 75 करोड रुपियाँ कमिसन दिँदा पनि सञ्चार मन्त्री प्रिन्टरको भाउ बढाएर 4 अर्बभन्दा बढी कमिसन खोज्दै अर्को कम्पनीबाट प्रिन्टर ल्याउन खोजेपछि बुधबार मात्रै उनले यो अडियो सञ्चार माध्यममा उपलब्ध गराएका थिए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा G2G गर्ने भने पनि स्थानीय एजेन्ट बनाएर सरकारकै मन्त्रीहरूले कसरी कमिसन लिन्छन् भन्ने कुरा अडियोले प्रमाणित गरेको दावी गर्छन्। यो समाचार ब्रेक गर्ने पत्रकार हाम्रा कुरा .com सम्पादक अजय बाबु शिवाकोटी।
जुन सरकारी कर्मचारीहरूमाथि, राष्ट्रसेवकहरूमाथि जुन खालका चाहिँ अश्लील शब्दहरू पनि प्रयोग गरेको देखियो, यस हिसाबले हेर्दै गर्दा उहाँलाई मलाई लाग्छ यो आम नागरिकहरूको पनि त्यो खालको प्रतिक्रिया सुन्दैछु मैले, मिडियाहरूमा पनि त्यो खालको टिप्पणीहरू आइरहेको छ समाचारहरूमा। त्यसले यस्तो अश्लील शब्दहरू पनि प्रयोग गर्ने र सँगसँगै एउटा यो नहुने कुराहरू, भ्रष्टाचारजन्य कुराहरूमा संलग्न भएको आधारमा स्वयं प्रधानमन्त्रीले आफ्नै अभिव्यक्तिको मान राख्न पनि, आफ्नै अभिव्यक्तिको इज्जत राख्न पनि उहाँलाई तत्काल हटाउँदाखेरि नै यसको चाहिँ कम्तीमा यो सरकार नै यसरी संलग्न छैन होला भनेको त होइन भने त प्रधानमन्त्रीले उहाँलाई यदि बोक्ने हो र लिएरै हिँडिरहने भने प्रधानमन्त्रीले कालो आफ्नै अनुहारमा कालो पोते सरह नै हुन्छ। त्यसकारण यो कुरा चाहिँ सायद प्रधानमन्त्रीले बुझ्नुहुन्छ होला।
गोकुल बास्कोटा सरकारको अनुहार अनि प्रधानमन्त्रीका छोरा जस्तै व्यक्ति भएकाले यो कमिसनमा सरकार नै संलग्न भएको हुन सक्ने पत्रकार शिवाकोटीको दावी छ।
त्यही अडियो कन्भर्सेसनमा पनि देखिन्छ नि, एम्बेसी इन्भल्भ गराइएको छ त्यहाँ, स्विस एम्बेसी इन्भल्भ गराइएको छ।
स्विस एम्बेसीले बोलाएर यसो गरिएको भनिएको छ। भनेको त्यो ओभरअल त्यो हामी मात्र होइन, यहाँको चाहिँ कम्पनी मात्र होइन, यहाँको के अरे एजेन्ट मात्र होइन, यहाँको मन्त्री मात्र होइन, त्यो मन्त्रीले गर्दै गर्दा प्रधानमन्त्री यसबाट जानकारै हुनुहुन्न भन्ने होइन। मैले के पनि सुन्दैछु भने त्यो अडियो चाहिँ प्रधानमन्त्रीको उसमा नोटिसमा करिब एक महिना अगाडिदेखि नै उहाँको नोटिसमा थियो, उहाँले सुन्नुभएको छ त्यो अडियो भनेर, त्यो पनि जानकारीमा छ। तर एक महिना अगाडि त्यो भनेको कुरा चाहिँ स्वयं प्रधानमन्त्रीले फेरि एक हप्ता अगाडि चाहिँ गएर चाहिँ काभ्रेमा सबै सरकारका मन्त्री एकातिर राख्ने र गोकुल बास्कोटा एकातिर राख्ने भने गोकुल बास्कोटाको वेट बढी हुन्छ भन्नुको मतलब त्यो 70 करोडको वेट बढी भएर भने त होइन होला पक्कै पनि। त्यसैले अब यसको कुरामा चाहिँ अब सायद प्रधानमन्त्री नै बढी जानु होला।
बास्कोटाले 70 करोड कमिसन डिल गर्ने सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्ड पनि कमता रोचक छैन। नेपाल सरकारले महत्त्वपूर्ण कागजपत्र नेपालमै छाप्नका लागि सेक्युरिटी प्रिन्टिङ मेसिन खरिद गर्ने निर्णय गर्यो। यति समूह स्थानीय एजेन्ट रहेको फ्रान्सको आइएन ग्रुप र अर्को जर्मनको वन्स डकुरियाको प्रस्तावमाथि निर्णय गर्ने अधिकार बास्कोटाले पाएका थिए। तर स्विस कम्पनी भने बाहिर आएको थिएन। तर भित्री रूपमा बास्कोटाले डिल गरिरहेका रहेछन्। अडियो बाहिरिएसँगै सञ्चार मन्त्री बास्कोटाले राजीनामा दिएका छन् भने लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अर्को निर्णय नहुँदासम्मका लागि रोक्न निर्देशन दिएको छ। तर सामाजिक सञ्जालदेखि विभिन्न तहमा बास्कोटाले राजीनामा मात्रै दिएर उम्किन नमिल्ने भन्दै छानबिन गरी कानुनी कारबाहीको माग उठेको छ।
दर्शकहरू, यसका अन्य धेरै पाटोहरू छन् र राजीनामाबाट मात्र उन्मुक्ति हुन सक्दैन। छानबिन गरी यसको सत्य तथ्य तर्फ धेरै छानबिन गरी अगाडि बढ्नुपर्नेछ भन्नेमा धेरैको मत रहेको कुरा हामीले बताइराख्नु पर्दैन। र यस विषयमा कुराकानी गर्ने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ पत्रकार तथा प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल अहिले हामीसँग जोडिनु भएको छ। डाक्टर अर्याल नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
तपाईँको एउटा ट्विटबाट म कुराकानी सुरुवात गर्न चाहन्छु। तपाईँले भर्खरै केही बेर अगाडि लेख्नुभयो, बन्द कोठामा अनियमितता र जालसाजी घामको उज्यालोमा ल्याउने सूचनाको निर्वाध, निर्भय र निरन्तर प्रवाहले नै हो। धन्य यो देश यस्ता मामिलामा गरिब छैन। प्रधानमन्त्रीज्यू, सबैलाई विश्वास गर्नुभयो, अब तपाईँले आफ्नै वरिपरि साँच्चै माइक्रोस्कोपिक अब्जर्भेसन गर्नु पर्ला सुझाव भनेर तपाईँले दिनुभयो। यो सुझावले धेरै कुरा सङ्केत गर्यो नि, प्रधानमन्त्रीका वरपर यस्ता धेरै पात्रहरू छन् भन्ने कुरा सङ्केत गर्यो। तपाईँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार भइसक्नु भएको हो, अलि यसलाई स्पष्ट पारिदिनुहोस् न, आम मान्छेले बुझ्ने गरी कार्यक्रम बनाउने प्रयासमा हामी छौँ, अलिकति यसलाई इलाबोरेट गरिदिनुहोस् न।
यो संसारभरिकै राजनीतिमा के हुन्छ भन्दाखेरि एक त प्रधानमन्त्रीहरू ज्यादै सक्रिय, स्वास्थ्यले पनि साथ दिएको बेलामा पनि प्रधानमन्त्रीको वरिपरि चाकडी चाप्लुसी गर्नेहरू हुन्छन् भनेर अन्त पनि भन्नेको हो। म भर्खरै हिजो अस्ति यो सतीश जेकब र मार्क टेलीको चाहिँ यो अमृतसर भन्ने एउटा किताब छ, त्यो ब्ल्याक अमृतसरको त्यो ब्ल्याक थन्डर कि अपरेसन पछाडि इन्दिरा गान्धीको जसरी हत्या भएको थियो त्योभन्दा अगाडिको घटना ल्याएर चाहिँ राजीव गान्धीलाई उनीहरूले भनेका रहेछन्, प्रधानमन्त्री इन्दिरा गान्धीको वरिपरि चाकडी चापलुसी गर्ने धेरै भए, उहाँलाई रेसनल सुझाव दिँदैनन् कि क्या हो भनेर भन्नुभएको रहेछ। अनि राजीव गान्धीले पनि त्यो बेलामा के गर्ने, सत्ताको नेचर यो हुँदो रहेछ भनेर भन्नुभएको कुरा म सम्झिन्छु। यो यस्तै कुरा चाहिँ माओत्सेतुङको बारेमा पनि धेरै भनिन्थ्यो, उहाँलाई चाहिँ वरिपरि घेरेर राखे भन्ने। अब एक किसिमले भन्ने बेला आयो कि प्रधानमन्त्रीले पनि आफूले आफ्नो वरिपरि कति कमान्ड गर्नुभएको छ, कतिको हेर्नु भएको छ र जसरी उहाँप्रति सारा देशले हामीले आशा गरेका छौँ, गरेका थियौँ र उहाँकै नेतृत्वमा पार्टीले यत्रो बहुमत लिएर आएर सरकार बनाइसकेपछि वास्तवमा बिग्रिरहेको कहाँ छ त भन्ने कुरा चाहिँ उहाँले आफैले एकदमै सूक्ष्म ढङ्गले अध्ययन नगर्ने हो भने, आफूले टेक्ने गरेको कार्पेट नै नझार्ने हो भने अरू बाहिरबाट भन्दा भित्रैबाट समस्या आउँदो रहेछ कि भनेर चाहिँ मैले इङ्गित गर्न खोजेको हो।
अब अर्को कुरा, तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओली र भर्खरै राजीनामा दिएर बाहिरिनुभएका मन्त्री गोकुल बास्कोटाको सम्बन्ध स्पष्टसँग थाहा छ, जगत जाहेर छ। उहाँको अत्यन्त विश्वासिलो पात्र, परिवारको सदस्य जस्तो मान्छे जो आफ्नै उहाँको बालकोटको घरमा बसिरहनु भएको छ, यतिखेर पनि छलफल गरेर बसिरहनु भएको छ। यो सम्बन्धको बिचमा यो सम्बन्धको प्रयोग भएर विभिन्न डिल आउने अथवा यस्तो किसिमका गतिविधि हुने गरेको, उहाँको विश्वास लिएर यस्ता डिलहरू गर्न खोजेको अथवा हुन खोजेका केही छनकहरू तपाईँले पाउनुभएको थियो?
होइन, म यसमा हाम्रो भर्खर राजीनामा दिनुभएको सञ्चार मन्त्रीको बारेमा केही पनि भन्न चाहन्न। म त वास्तवमा स्तब्ध र दुखी छु। नेकपाको एउटा युवा नेताको रूपमा यति राम्रोसँग प्रखर पोस्चर बनाइरहनु भएको मान्छेको बारेमा यसरी आउनु पर्दाखेरि व्यक्तित्वहरू किन विघटित हुन्छन्, मेरो चिन्ताको विषय यो छ। र म त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तित्वको चिन्ता गरिरहेको छु यतिखेर। जुन उत्साह र आशाका साथ उहाँलाई हामीहरू नेपाली जनताले यति ठुलो नेता बनाएका थियौँ, उहाँको वरिपरिको मानिसहरूको अब अहिलेसम्म म त्यही भन्छु, चाहे जेसुकै प्रकरणहरू आएको हुन्, किनकि मैले केपी ओलीलाई जसरी देखेँ, उहाँले भन्ने गर्नुहुन्थ्यो पटक पटक, उहाँको एउटा फिलिङ चाहिँ I have very limited time on earth भन्ने खालको, र मान्छेको समय थोरै हुन्छ, म कुनै पनि कुरामा कम्प्रोमाइज गर्दिनँ भन्ने कुराबाट म सबैभन्दा बढी प्रभावित हो।
म अलिकति न्यारो डाउन गरेँ, मलाई माफ गर्नु, अलिकति मैले न्यारो डाउन गरौँ है यसलाई छोट्याउनुको लागि।
त्यो त मैले हजुर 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 हजुर
जस्तो उहाँहरूको सम्बन्धको मैले कुरा गरेको कारण किनभने यस्तो कुरा आइरहेपछि यो कुरा उहाँले प्रधानमन्त्रीसँग सोध्नु भएन होला र प्रधानमन्त्रीसँग कुरा भएन होला र उहाँहरूको यो सम्बन्ध, यो निकटता, परिवारको सदस्य जस्तो उहाँकै घरमा बस्ने मान्छे अनि हामी हामी भनेर डिलिङ भइरहेको छ कुरा, यसबारेमा प्रधानमन्त्रीलाई जानकारी नै छैन होला र के पार्टीका लागि उहाँले आफ्नो व्यक्तिगतका फाइदाका लागि नभए पनि पार्टीका लागि पैसा चाहिन्छ होला भनेर व्यापारीहरूसँग डिल गर्नुहोस् न त गोकुलजी भनेर त्यो कन्फिडेन्ट दिएको शङ्का गर्न मैले पाउँछु अलिकति।
हजुर म त्यसमाथि म नगर्नुहोस् भन्छु, किनकि म अझै पनि पर्खेर हेर्न चाहिरहेको छु र अझै पनि प्रधानमन्त्रीले आफ्नो नाकमुनिबाट पनि कुनै अनियमितताहरू भएको छन् भने उहाँले थाहा पाउनुपर्छ र उहाँले स्टेप लिनुपर्छ भन्ने मान्छे हुँ म। र यो एउटा नयाँ कुरा मात्रै होइन, त्यहाँ अरू पनि कुराहरू आएको छन्। कुनै चाहिँ ब्याङ्कलाई नै उजुरी के अरे उर्दी गयो अरे कुनै खास संस्थामा चाहिँ यति पैसा जानै पर्यो भनेर पनि त केही दिन अगाडि मिडियामा आएको हो नि त, अरू पनि त धेरै कुराहरू आएका छन् नि त। यो कुराहरूमा उहाँले आफ्नो कार्पेट झार्नुपर्छ, म त्यो भन्दैछु फेरि।
अब कुन्दनजी, मैले अझै थप कुरा यसबाट यहाँबाट जान्न खोजेको कारण के भने, जस्तो प्रधानमन्त्रीले आफ्ना वरपरकालाई हेर्नु पर्यो, प्रधानमन्त्रीका सल्लाहकार ठिक भएनन्, प्रधानमन्त्री जोसँग घेरिनु भएको छ त्यो ठिक होइनन् भन्ने आम तर्क सुनिन्छ।
हजुर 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 हजुर
तर प्रधानमन्त्रीले वरपरकालाई यिनलाई नै वरपर राख्छु भन्ने निर्णय त प्रधानमन्त्रीको हो नि। तपाईँलाई प्रेस सल्लाहकार राख्ने निर्णय पनि प्रधानमन्त्रीको हो, अर्कालाई कसैलाई मन्त्री बनाउने निर्णय पनि प्रधानमन्त्रीको हो, तपाईँलाई हटाउने निर्णय पनि प्रधानमन्त्रीको हो, पछि ल्याइएका तपाईँलाई हटाएर रिप्लेस गरिएका पात्र पनि प्रधानमन्त्रीकै छनौट हो। भनेपछि सबै प्रधानमन्त्रीले नछानी गरेर आउँदैनन् अनि वरपरका ठिक छैनन्, प्रधानमन्त्री चाहिँ ठिक छन् भनेर प्रधानमन्त्रीलाई एकदमै चोखो बनाएर राख्नु मिल्छ त भन्ने मात्र मेरो प्रश्न यहाँ।
यी कुराहरूको उत्तर हामीलाई समयले दिन्छ होला। अहिले केही कुराको उत्तर दियो, म अहिलेसम्म धेरै कुरामा चुप लागेर बसिरहेको थिएँ, अहिले समयले बोल्न प्रेरित गर्यो, धेरै कुराहरू आयो र म कुनै व्यक्ति वा व्यक्ति पात्रहरूतिर जाँदै जान्न।
हो हो
यो समग्रमा यो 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 राजनीति कसरी गइरहेको छ र उहाँले कसरी, म फेरि पनि उहाँलाई नै भन्छु, उहाँले नै हो हेर्ने सबै कुरा।
हो हो
तर कहिलेकाहीँ राजनेताहरूमा पनि धृतराष्ट्र प्रवृत्ति पनि आउँछ, कहिलेकाहीँ राजनेताहरू पनि घेरिन्छन्। माओ सेतुङले त्यत्रो चीनमा क्रान्ति गरेर मुक्त गर्नुभयो, तर उहाँले उहाँको शक्तिको नाउँमा जसरी च्याङचिङले बेपत्ता सबैलाई पक्रिने गर्ने त्यत्रो मचाउँदाखेरि त्यो एउटा पिरियडलाई अहिले डार्क पिरियड भन्छन् होइन, त्यो सांस्कृतिक क्रान्तिको पिरियडलाई। तर के गर्ने व्यक्ति अब त्यसै भएर एउटा समयमा पार्टीलाई बहुमत दिलाउने कुरामा एउटा समय केपी ओलीको भूमिका ऐतिहासिक भयो, एउटा समय सरकारको पहिलो वर्ष एकदम ऐतिहासिक भयो, त्यसको प्रमाण त तपाईँको देखियो। पहिलो वर्ष त ब्युरोक्राट पनि डराएका हुन्छन्, पहिलो वर्ष मन्त्रीहरू पनि केही डराएका हुन्छन्, सरकारको पनि एउटा उत्साह हुन्छ, त्यसले गर्दाखेरि भ्रष्टाचार कम भयो। 19को कुरो त अहिले आएर रिपोर्ट आउँदाखेरि त ट्रान्सपेरेन्सीले पनि भ्रष्टाचार घटेको भन्यो। अब अर्को साल कस्तो रिपोर्ट, अर्को साल पनि त्यही रिपोर्ट कायम रहोस्, मेरो चाहिँ नि अहिलेको चिन्ता त्यो हो, मेरो चाहिँ सदाशयता त्यो हो। तर म देख्दैछु अर्को साल त्यो रिपोर्ट नआउन सक्छ।
अब तपाईँ त्यो क्याबिनेटभित्र भनौँ न, भित्रको क्याबिनेट भनौँ न, घरको क्याबिनेट भनौँ अथवा सल्लाहकारहरूको त्यो ग्रुपभित्र अहिले पर्नु भएन जहाँ तपाईँ पहिला हुनुहुन्थ्यो, नपर्दा नपर्दै पनि आफू कुनै न रूपमा आफूले कन्ट्रिब्युट गरेको, आफूले कन्ट्रिब्युसन गरेको त्यो अफिसलाई, त्यो कार्यालयलाई, त्यो प्रधानमन्त्रीलाई तपाईँ बाहिर बसेर अब यतिखेर यो अवस्थामा, यो विषम परिस्थितिमा तपाईँले दिने सल्लाह के?
मैले दिने सल्लाह त्यही हो, प्रधानमन्त्रीको नेतृत्व अहिलेको लागि पनि केपी शर्मा ओलीकै नेतृत्व अपरिहार्य छ, किनकि उहाँले नै यो मेहनत गरेर त्यो पार्टीलाई सरकारमा पुर्याउनु भएको हो, उहाँकै नेतृत्वमा यहाँसम्म आइपुगेको हो भने उहाँले 3 वर्ष आगामी गरेर उहाँको सरकारले राम्रा कामहरू गरेर त्यसपछि पनि नेकपाको लागि इतिहास बनाउनुपर्छ। जसरी आजसम्म पनि मनमोहन अधिकारीको नाम लिएर हरेकपल्ट नेकपा चाहिँ जनताको घर ढोकामा भोट माग्न जान्छ, आउने समयहरूमा हामीले केपी शर्मा ओलीको फोटो र नाम लिएर भोट माग्न जान पाउनुपर्छ भनेर सबै कार्यकर्तामा एउटा आत्मविश्वास जागोस् भन्ने हो हाम्रो। र म त्यहाँ रहनु र नरहनुको कुनै ठुलो कुरै होइन, यसलाई मैले व्यक्तिगत रूपमा केही पनि दिन्न।
हो।
त्यो म एउटा पत्रकारिता पढाउने व्यक्ति हुँ, म पत्रकारिता गरेर आएको व्यक्ति हुँ। मलाई एउटा सरकारले मौका दियो, उहाँले मौका दिनुभयो, गएँ त्यहाँ, आफ्ना कतिपय विज्ञ कुराहरू भने, कतिपय विज्ञ कुराहरू त नलाग्ने रहेछन्, कतिपय विज्ञ कुराहरू आफूले भन्न खोज्दाखेरि त्यो अर्थशास्त्रमा जोडिएको हुँदो रहेछ अन्त अन्त। अनि त्यो हिसाबले मैले कति कुरो भनेन भएन पनि होला, म हाजर छैन, त्यो ठुलो कुरो होइन।
हो।
मुख्य कुरो केपी शर्मा ओलीको प्रधानमन्त्री त ऐतिहासिक भएरै साबित छोड्नुपर्छ भन्ने, साबित हुनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर, हस् कुन्दनजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई समय र आफ्नो अभिव्यक्ति दिनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले भर्खरै प्रधानमन्त्रीलाई माइक्रोस्कोप लगाएरै आफ्ना वरपरका मान्छे हेर्नुपर्ने भयो है भनेर खुलेर सल्लाह दिनुभएको परिप्रेक्ष्यमा र यो प्रकरणमा सर्वत्र चर्चा भइरहेको परिप्रेक्ष्यमा अब दर्शक महानुभावहरू, हामी अर्को विषयतर्फ यहाँ जोड्न गइरहेका छौँ। सञ्चार मन्त्रीले कमिसनका लागि डिल गरेको करिब 2.5-3 मिनटको अडियो बाहिरिएपछि उनले राजीनामा त दिए, तर यो विषयले अब कुन मोड लिन्छ भन्ने हेर्न भने बाँकी छ। मन्त्रीसँग स्विस कम्पनीको एजेन्ट बनेर बार्गेनिङ गरेको भनिएका व्यक्ति विजय प्रकाश मिश्रले मन्त्रीको नियत परीक्षण गर्न खोजेको भन्दै आफू कुनै पनि कम्पनीको एजेन्ट नभएको दाबी गर्न सुरु गरिसकेका छन्। तर सार्वजनिक भएको अडियोमा उनले कम्पनीका तर्फबाट आधिकारिक रूपमा बोलेको जस्तो भने सुनिन्छ। उनी मुद्रण विज्ञका रूपमा लेखा समिति बैठकमा प्रवेश गर्नु, सांसदहरूलाई आफूसँग अनियमितताको प्रमाण छ भन्नु तर लामो समयसम्म सार्वजनिक नगर्नु र मन्त्रीले राजीनामा दिइसकेपछि नियत परीक्षण गरेको हुँ भन्नुले उनीमाथि पनि अनेक शङ्का उपशङ्का त जरुर उम्जन्छ नै। मिश्रसँग केही क्षण अगाडि मैले एउटा संवाद गरेको थिएँ, कुन माध्यमबाट कसरी त्यसलाई मैले त्यो गोपनीयतालाई मैले कायम राख्नुपर्ने हुन्छ। कृपया त्यो गोपनीयता कायम राख्ने अनुमति मलाई आम दर्शक महानुभावहरूले दिनुहोला। केही बेर अगाडि केही जिज्ञासाहरू राख्ने मैले अवसर स्टुडियो प्रवेश गर्नुभन्दा केही बेर अगाडि कुराकानी गरेको थिएँ र मिश्रले यस कुराकानीमा बताएका कुराहरू जस्ताको तस्तै यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। केही बेर अगाडि विजय प्रकाश मिश्रसँग मैले गरेको कुराकानीको छोटो अंश अब प्रस्तुत गर्न चाहन्छु। फुल अडियो छैन, काटकुट गरेको छ भन्ने कुरा गरेको छैन। फुल अडियोमा त्यही कन्भर्सेसन चाहिँ तपाईँ
होइन, अडियो नै त्यत्तिकै त्यति नै हो,
अनि त्यो त काटिएको छ नि त, सबै छैन नि त। फुल 2.5 मिनट मात्र कहाँ कुरा भयो त?
होइन, त्यति नै हो, त्यति नै हो, होइन।
2.5 मिनट मात्रै हो त।
त्यहाँ कुरै त्यति हुन्छ, मन्त्रीले साधारण मान्छेले भेट्न दिन्छ त, त्यही दिन्छ, एक दिन डेढ दिन हो।
अनि त्यही उसकै कुरा कोठामै भएको, मन्त्रीजी कोठामा भएको कुरा यो कार्यकक्षमै
अब सायद कतै भयो होला, त्यो ठाउँ हेर्नुपर्छ, ऊ हेर्नुपर्छ।
होइन। ल ठिकै छ, त्यसमा के छ। अनि अब अरू अरू सांसदहरूको कुरा गर्नु भने अब यसमा तपाईँले अरू मान्छेहरूको पनि सहभागिता, इन्भल्भमेन्ट केही चिज?
अब यसमा अब यताउता केही नगरौँ, अब यो उ गरौँ।
हजुर,
अब यिनीहरूले मलाई त्यो उ गरेको छैन, त्यो म पहिले त्यतातिर हाजिर हुन्छु होइन।
त्यही त।
हाजिर भएपछि मैले यसको स्पष्टीकरण दिन्छु, अनि आवश्यक पऱ्यो किन म स्टेजमै त ऊ हुन्छ, मलाई के मलाई कोसँग के डर छ र मलाई भनेको
होइन, मैले भनेको तपाईँले जब यति भइसकेपछि, यति गरिसकेपछि त तपाईँले भनौँ न, अब तपाईँले त आफ्नो डिल मिलेको भए तपाईँले सार्वजनिक गर्नुहुन्न थियो। डिल मिलेन, डिल नमिलेपछि ल त लौ भनेर गर्नुभयो
होइन होइन होइन,
तपाईँले खेद्न नै सके।
होइन?
म त्यो केसमा छँदै छैन त कसरी डिल मिल्ने भने क्या।
अनि
अहिले त फ्रान्सको कम्पनी आइएनको नै ऊ हो, के अरे यति होल्डिङ हो भन्ने सुन्छु।
हजुर
अब मन्त्रीले आफैले डिल गरेको, आफैले लेखेको चिठी, फ्रान्सको कम्पनीले मन्त्रीले आफैले लेखेको चिठी भेटियो होइन।
हो।
अब एउटा कम्पनीको चाहिँ त्यो सुरक्षा मुद्रण केन्द्रको चाहिँ सिओले चाहिँ प्रतिनिधित्व गरिरहेको छ। अब यहाँ त उनीहरूको दुईवटा खेल हो। यो त हाम्रो त के हो भन्दा 1.5 वर्ष अगाडि हामीले चाहिँ उनको भिजन बुझ्नलाई हो, उनको भिजन बुझ्नलाई भ्रष्टाचार उनको चाहिँ के छ त यसको धारणा भनेर बुझ्नलाई बुझ्दाखेरि हामीले चाहिँ उ गरेको भयो। मन्त्रीकै मनसाय बुझ्नलाई गरिएको यो। तर यसमा मन्त्रीलाई पनि म भन्छु के भने मन्त्रीलाई टेक्निकल नलेज थाहा छैन। मन्त्रीलाई चाहिँ फसाउने मान्छे भनेको सुरक्षा मुद्रण केन्द्रको विकल्प पौडेल हो। यो कुरा चाहिँ म 100% ग्यारेन्टी छ।
अनि त्यसको तपाईँसँग प्रुफहरू छ, प्रमाणहरू छ?
होइन, त्यो उनीहरूको चाहिँ त्यो हेर्दै जानुहोस्, लेखा माग्नुहोस्, निर्णय त्यहाँ सबै निर्णयहरू छ, ऊ छ, त्यहाँ लिखित दस्तावेजहरू छन्, सबै कुरा माग्नुहोस्, हेर्नुहोस्। मैले चाहिँ अब यो भ्रष्टाचारको यो चाहिँ मैले एउटा निकालिदिएको हो होइन। अब यसलाई चाहिँ बिरामी नेपालीहरूको चाहिँ जितको रूपमा लिनुपर्छ यसलाई। हेर्नुहोस्, यो सुन्नुहोस्, 400 रुपियाँ सिरा अस्ति एउटा अस्थायी कर्मचारी 400 रुपियाँ खाएको मान्छे अख्तियारले चाहिँ कारवाही गरेको छ भने यत्रो चाहिँ 5 अरब 5.5 अरब भ्रष्टाचार छ भनेर मैले चाहिँ प्रष्ट रूपमा बोलिरहेको छु भने यसमा चाहिँ छानबिन गरे कि नगरे भन्नुहोस्, छानबिन गरे कि नगरे?
हजुर, त्यही त गर्ने त तपाईँ के भन्नुहुन्छ भने म एजेन्ट होइन, म मनसाय बुझ्न मात्र गएको भनिरहनु भएको छ कि?
हो, त्यसले मेरो कसैले पूर्वाग्रही नराखी छानबिन गर्दाखेरि यसको चाहिँ एकदम कन्फ्युजन आउँछ अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यो बाहिर लाने हुन्छ। यसमा व्यक्तिगत कसैको व्यक्तिगत चरित्र हत्या गर्ने सुयोजित ऊ पनि छैन, यसमा कसै कोही ऊ पनि छैन, तर यसको चाहिँ सूत्रधार भनेको चाहिँ विक्रम पौडेल।
हस्, तपाईँले दर्शक महानुभावहरू, केही बेर अगाडि स्टुडियो प्रवेश गर्नुभन्दा केही बेर अगाडि मैले विजय प्रकाश मिश्रसँग गरेको कुराकानीको अंशलाई मैले प्रस्तुत गरेँ। सुन्नमा केही कठिनाई भयो होला भन्ने महसुस जरुर गरेको छु, तर यस कुराकानीको सिलसिलामा म एजेन्ट होइन, म त्यस्तो काम गर्दा पनि गर्दिनँ, त्यसको लागि म वक्तव्य निकाल्न अथवा म सार्वजनिक हुन तयार पनि छु भनेर विजय प्रकाश मिश्रले भर्खरै बताएका छन् यो कुराकानीको सिलसिलामा। र मैले मन्त्रीको नियत बुझ्नका लागि गरेको यो प्रयास हो, मैले भ्रष्टाचार विरोधी अभियानको रूपमा मैले यो गरेको प्रयास भएको हुनाले आम जनताको जित भएको महसुस गर्नुपर्ने हुन्छ, यसको लागि म जे गर्न पनि तयार छु भनेर उहाँले मसँग कहेको कुराकानीमा बताउनु भएको हो। विजय प्रकाश मिश्रसँग भएको यो कुराकानीको अडियो रेकर्डिङ भर्खरै केही बेर अगाडि भएको अडियो रेकर्डिङ मैले प्रस्तुत गरेको छु। तर विजय प्रकाश मिश्रलाई साइबर क्राइममा मुद्दा चलाउनका लागि पत्र प्राप्त भइसकेको छ साइबर क्राइम डिभिजनलाई भन्ने जानकारी पनि आए सँगसँगै अडियो सार्वजनिक गर्ने व्यक्तिलाई कारवाही चलाउने, डिल गर्ने व्यक्तिलाई चाहिँ के गर्ने भन्ने बहस पनि चलिरहेको छ। यतिखेर कारवाही विजय प्रकाश मिश्र जसले यो कुराकानीको अडियो रेकर्डिङ सार्वजनिक गरे उनीमाथि चलाइने कुरा चलेसँगै यस विषयलाई पनि धेरै चासोको रूपमा आम सर्वसाधारणले हेरिरहेका छन् र त्यसै प्रसङ्गमा विजय प्रकाश मिश्रसँगको यो कुराकानी मैले प्रस्तुत गरेको हुँ। थप कुराकानी गर्ने अवसर प्राप्त भएको खण्डमा म फेरि पनि दर्शक महानुभावहरूलाई हामी हाम्रो टेलिभिजनका अन्य विभिन्न कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ, यो जानकारी पनि गराउन चाहन्छु। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि यसैसँग सम्बन्धित अर्को रिपोर्ट र अन्य विषय लिएर प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी राजीनामा दिएर निवर्तमान हुनुभएका मन्त्री गोकुल बास्कोटाका विषयमा रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ, सम्बन्धित व्यक्तिसँग कुराकानी गरिरहेका छौँ र केही बेर अगाडि विजय प्रकाश मिश्रसँग भएको कुराकानीलाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। त्यसभन्दा अगाडि वरिष्ठ पत्रकार तथा प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार कुन्दन अर्यालसँग कुराकानी गऱ्यौँ। अब आजको अर्को रिपोर्ट यसै सम्बन्धी प्रस्तुत गर्न चाहन्छु। गोकुल बास्कोटालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारी दिइसकेपछि हरेक साता उनले अभिव्यक्त गर्ने वक्तव्यहरूले सधैँ सरकारको आलोचना नै बढाएको सबैले अनुभव गरेका कुरा छन्। उनले पत्रकार सम्मेलन र सार्वजनिक कार्यक्रमहरूमा अशोभनीय भाषा प्रयोग गर्ने गरेको महसुस सबैले गर्दै आइरहेका छन्। अहिले बास्कोटाले सेक्युरिटी प्रेसका एजेन्ट्स भनिएका व्यक्तिसँग कमिसनको मोलतोल गरेको अडियो बाहिर आएसँगै उनको नियत पनि प्रष्ट भएको छ। अब प्रश्न उठ्छ, यो सबै रकम उनले मात्र लिनेवाला थिए कि सरकारका अन्य व्यक्तिहरूको पनि यसमा सहभागिता छ, मिलेमतो छ? प्रश्न उठ्छ, ललिता निवास जग्गा प्रकरणमा आफ्ना नेता कार्यकर्तालाई क्लिन चिट दिए जस्तै बास्कोटाले पनि क्लिन चिट पाउने त होइनन्। प्रश्न उठ्छ, 2067 सालमा तत्कालीन माओवादीका नेता कृष्णबहादुर महराले प्रचण्डलाई प्रधानमन्त्री बनाउन भनी सांसद किन्न 50 करोड रकम मागेको अडियो रेकर्डिङको केस जस्तै फासफुस त गरिँदैन यो केस। यो दोस्रो रिपोर्ट हेर्नुहोस्।
काभ्रे क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका गोकुल बास्कोटा 2074 चैत्र 2 गते सञ्चार राज्य मन्त्री भएका थिए। पछि 2075 जेठ 18 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई सञ्चार तथा सूचना मन्त्रालयको सम्पूर्ण जिम्मेवारी सुम्पिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकटको सम्बन्ध भएका बास्कोटा ओलीकै निजी निवास बालकोटमा बस्दै आएका छन्। बास्कोटाले 2 दशकभन्दा बढी समय पत्रकारिता पेसामा बिताएका छन्। उनले दृष्टि साप्ताहिक, चेष्टा साप्ताहिक, छलफल साप्ताहिक, रेडियो नेपालको चर्चित कार्यक्रम घटना र विचार हुँदै आफैले चलाएको सम्बोधन साप्ताहिकमा बास्कोटा सम्पादक भएर काम गरेका थिए। लामो समय पत्रकारिता गरेका व्यक्तिले नै सञ्चार मन्त्रालय सम्हालेपछि समग्र संचार जगत खुसी भएको थियो। तर क्षमताभन्दा पनि कृपा र चाकरी गरेको कारण पदमा पुगेका बास्कोटा सरकारको सबैभन्दा आलोचनाका पात्र बने।
सरकारका प्रवक्ता रहेका उनको बोली र भाषाकै कारण पनि सरकारको आलोचना भयो। उनी संचार क्षेत्र सुधार गर्न भन्दा पनि पत्रकारलाई तह लगाउन लागि परे। उनको पहिलो कहानमा परे सञ्चारकर्मी राजु थापा। नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सीधा प्रश्नमा मन्त्रीले सार्वजनिक गरेको सम्पत्ति विवरणबारे प्रश्न गर्दा बास्कोटाले कार्यक्रम नै बन्द गराएका थिए। तत्कालीन मन्त्री बास्कोटा र कार्यक्रम प्रस्तुता थापा बीच भएको यो संवाद हेर्नुहोस्।
श्रीमतीको बिहेमा आएको भनेर मैले राखेको छैन, छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
माइतीबाट म तपाईँलाई देखाइदिउँ,
कम्तीमा मसित झुट बोल्नु पर्दैन। 4-5 तोला,
मसँग प्रमाण छ सर।
4-5 तोला उनको श्रीमतीबाट आयो होला, हो, 17 तोला सुन मसित।
तपाईँको सम्पत्ति विवरण मसँग छ सर।
ठिक छ, ल्याउनुहोस्।
तपाईँको
दुनियाँलाई देखाउन राखेको हो,
सम्पत्ति विवरणमा 17 तोला सुन र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ।
ठिक छ, राख्नुहोस्। हो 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 हो, दिएको हो, तर सबै दिएको होइन, सबै दिएको होइन,
अहिले होइन भन्नुभयो तपाईँले। त्यो लेख्दाखेरि त्यो चाहिँ गल्ती भयो भनेको कि फरक?
सबै दिएको होइन। मैले अघि तपाईँलाई भन्दैछु, सम्पत्ति विवरण सार्वजनिक गर्यो कि गरेन, मूल प्रश्न त्यो हो।
त्यति मात्र होइन, पत्रकारले लेखेको समाचारबारे उनको सधैँ असन्तुष्टि हुने गर्थ्यो। सञ्चार मन्त्रालयले आयोजना गर्ने हरेक जसो पत्रकार सम्मेलनमा उनले पत्रकारलाई कुनै न कुनै विषयमा गाली गरेकै हुन्थे। बास्कोटाका यी भनाइ पनि हेर्नुहोस्।
अस्ति भर्खरै पूर्व प्रधानमन्त्री रुलिङ पार्टीको अध्यक्ष पुष्पकमल दाहालको अमेरिका भिजिटमा के के सम्म समाचार छाप्नुभयो। आफ्नो समाचार हेरेर उहाँलाई यहाँ देख्दा आफैलाई लाज लाग्दैन अहिले के लेख्यो भनेर? आफ्नो धोती फुस्केको थाहै छैन, सरकारमाथि ख्याउ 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 ख्याउ, अचम्मै अचम्म लाग्छ बा। तपाईँहरूको भाषामा बहुविवादित, मैले भन्दा बहुचर्चित। त्यसमा गिरिजा बाबु जाँदाखेरि चाहिँ प्रधानमन्त्रीको रूपमा लिँदा चाहिँ शान्तिका दूत भेटिनुभयो, कोसे ढुङ्गा भयो। तर केपी ओली जाँदाखेरि चाहिँ मानव अपराधी गए जस्तो व्यवहार पनि त गर्नुभएको छ।
त्यति मात्र होइन, उनलाई 4G कार्यक्रममा भ्रष्टाचार भएको भन्दै राष्ट्रिय सभामा उठेको प्रश्नको जवाब दिँदै भ्रष्टाचार गर्ने बानी नपरेको र सङ्कल्प पनि नगरेको बताएका थिए। यो पनि सुन्नुहोस्।
फौजी कार्यक्रममा 8 अर्ब भ्रष्टाचार भएको सुनिन्छ भन्नुभएको छ। मैले एउटा कुरा विनम्रतापूर्वक भन्नुपर्छ। यो कुरा के हो भने भ्रष्टाचार गर्ने बानी आफ्नो नपरेको र नगर्ने सङ्कल्प गरेको हुनाले त्यसतर्फ आफ्नो कुनै रुचि रहेन।
सञ्चार माध्यमले आफ्नो तरिकाले समाचार लेखे, कसैप्रति पूर्वाग्रह राखे भन्दै पत्रकारको आलोचना गर्ने, भ्रष्टाचार गर्ने सङ्कल्प नगरेको दावी गर्ने तिनी मन्त्री बास्कोटाले नै 70 करोड रुपियाँ भ्रष्टाचार गर्न लागेको अडियो सार्वजनिक भएको छ। उक्त अडियो भाइरल भए पश्चात चौतर्फी रूपमा आलोचना भएपछि बास्कोटाले बाध्य भएर मन्त्री पदबाट राजीनामा दिएका छन्। बुद्धिजीवीहरू भने बास्कोटालाई कानुनी दायरामा ल्याई यस विषयमा सत्य तथ्य छानबिन हुनुपर्ने माग गरिरहेका छन्।
दर्शक महानुभावहरू, विभिन्न सञ्चार माध्यमहरूमा यो अडियो रेकर्डिङ पठाइयो, तर सबैभन्दा पहिला यस अडियो रेकर्डिङलाई ब्रेक गर्ने भन्छौँ हामी हाम्रो भाषामा, यसलाई सबैभन्दा पहिला आम सर्वसाधारण समक्ष ल्याउने पत्रकार हाम्रा कुरा .com सम्पादक अजय बाबु शिवाकोटी यतिखेर हामीसँग जोडिनु भएको छ। अजयजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद रविजी।
तपाईँले त दुईवटा मेजर न्युज ब्रेक गरिदिनु भयो, जसका कारणले सभामुख, त्यसअघिका सभामुख पनि निवर्तमान सभामुख हुनुभयो, पूर्व सभामुख हुनुभयो र एकजना मन्त्री पनि पूर्व मन्त्री हुनुभएको छ। यो दिनभरिको यो गतिविधि, यो न्युज, यो सबै यो आजको पुरै दिन कसरी बित्यो, के कस्ता प्रतिक्रियाहरू तपाईँले प्राप्त गर्नुभयो, आजको होल दिनलाई तपाईँले कसरी हेरिरहनु भएको छ एक सञ्चारकर्मीका हिसाबले भन्नुहोस् न।
गैराती सूचना पाएदेखि राति करिब 1 बजीसम्मको हामीले न्युज हालिसकेका थियौँ। न्युज हालेपछि नै खास गरी ग्लोबल अडियन्सको एउटा अभूतपूर्व प्रतिक्रिया प्राप्त भएको थियो गैराती। त्यसपछि राति सुतियो, तर बिहान उठ्दै गर्दा त्यो कन्टेन्ट जुन लेभलमा सोचेको थियो त्योभन्दा धेरै गुणा बढी धेरै भ्युवरहरूका धेरै नागरिकको बिचमा पुगिसकेको रहेछ, जसले बिहान उठ्दै गर्दा मेरो यो मोबाइलमा नोटिफिकेसन आएको हेर्दै गर्दाखेरि पनि लगभग 1200-1300 वटा मोबाइलमा आज दिनभरिमा मैले मिस कल छ। यी सबै मिस कलहरू जसलाई मैले अहिले फर्काउन सकिरहेको छैन, तर ती सबै कुराहरू चाहिँ काहीँ न काहीँ एक खालको त्यो केही राम्रो कुराको लागि शुभकामना बधाई भन्ने खालको हिसाबले आइरहेको छ। जति फोन उठाइरहेको छु ती सबै फोनहरूको 99% फोनहरू त्यस्तै छन् केही फोनहरूमा अलिकता अशोभनीय अवाञ्छित खालका शब्दहरू प्रयोग गरेर गाली गर्ने खालको कुराहरू पनि आइरहेका छन्। यद्यपि त्यही कि सीमित छन्, तर त्यही सीमितताको बिचमा पनि उनीहरू अलिकता बढी रुष्ट भएको अथवा केही मन्त्रीजीसँग जोडिएका केही मान्छेहरू यो खालको रुष्ट अभिव्यक्तिहरू दिइरहेका बुझ्छु। तर उहाँहरू केही सत्ताको उपभोग गरिरहँदा त्यसमा केही तलमाथि हुन्छ भन्ने हिसाबले त्यो रुष्टता होला, त्यो बुझ्न सकिन्छ। तर आज दिनभरि जुन आम नागरिकको तहको जुन प्रतिक्रिया, जुन अभूतपूर्व प्रतिक्रिया पाएको छु, यसले फेरि पनि यस्ता खालका कामहरूलाई अलि मोलाइकन राखिकन नागरिकको बिचमा यस्ता चाहिँ भ्रष्टाचार अनि अनियमितता मानिसहरूको त्यो यी जस्ता यी कतिपय गतिविधिहरू छन् यिनलाई बाहिर ल्याउनलाई थप प्रेरणा मिलिरहेको छ भन्ने अर्थमा।
हजुर। अब यो बिचमा यो अडियो प्राप्त गरिसकेपछि र त्यसपछि यसलाई भेरिफाई गर्नका लागि तपाईँले के के प्रयास गर्नुभयो?
हजुर,
अब केही बेर अगाडि आफ्नो निवासमा, आफ्नो होइन केपी प्रधानमन्त्री केपी ओलीको आफ्नो उहाँको चाहिँ निजी निवासमा बसिरहनुभएका पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्रीले चाहिँ सूचना प्रविधि मन्त्रीले चाहिँ यो चाहिँ तोडमोड गरिएको होला, एनिमेसन होला, के होला, जोडिएको होला, काटकुट गरिएको होला भन्ने जस्तो कुरा पनि गर्नुभएको छ। अब त्यस कुरालाई तपाईँले कसरी लिनुभएको छ अनि उहाँको स्वयं उहाँको प्रतिक्रिया लिने प्रयास तपाईँले गर्नुभयो कि गर्नु भएन, अलिकति बताउनुहोस् न।
होइन, यो राति जुन किसिमको त्यो तपाईँलाई अघि मिश्रजीको के अरे अन्तर्वार्तामा पनि उहाँले जति रेकर्ड भयो त्यही कुरा नै त्यही दाबी गरिरहनु भएको थियो।
हो,
हामीले प्राप्त गरेको त्यही अडियो नै त्यसभन्दा
मलाई काटकुट गरेको होइन, मेरो जे हो त्यही नै हो, त्यति नै कुरा भएको भन्नुभयो उहाँले मलाई। हजुर।
उहाँले त्यति भनिसकेपछि त्यसपछि थप उहाँको अडियो दुई पटक तिन पटक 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 सुन्दाखेरि समेत उहाँको पुराना अडियोहरू सुन्ने र त्यो नयाँ अडियो जुन हिजो प्राप्त गरेको अडियो सुन्दाखेरि त्यसमा तात्विक भिन्नता पनि नदेखिएको अवस्थामा यसलाई चाहिँ हामीले राति नै यो पोस्ट गर्ने निर्णय गऱ्यौँ र राति नै हामीले यो पब्लिक गर्ने निर्णय गऱ्यौँ र राति नै गयो। त्यसभन्दा बाहेकको अब यसको चाहिँ वैज्ञानिक प्रयोगशालामा लगेर चाहिँ प्रत्येक कन्टेन्ट चाहिँ पुष्टि गरेर लिएर आउन सक्ने चाहिँ अभ्यास अहिलेसम्म खास त्यस्तो भएको छैन र हामीलाई त्यसरी जाने कुरा अहिले तत्काल अब परीक्षणमा होला।
छैन।
अब परीक्षणमा आइसके अब यो पब्लिक भइसकेपछि यसको परीक्षण गरेर यसको चाहिँ यो राज्यका निकायहरूले यदि यो पुष्टि भएमा अब मन्त्रीजीलाई अब कुन लेभलमा, निवर्तमान मन्त्रीजीलाई कुन लेभलमा कारवाही प्रक्रिया अगाडि बढाउला त्यो पनि राज्यको निकायहरूलाई यतिखेर सबैले आम चासोको साथ हेरिरहेका छन्।
हजुर छ। यसमा मैले अलिकति तपाईँलाई इन्टरप्ट, मेरो समयको पाबन्दीलाई ध्यानमा राख्दै मैले अलिकति एउटा मेरो अन्तिम प्रश्न राख्न चाहेँ अजयजी।
खास गरी अख्तियार रूपको अनुसन्धान आयोग।
मैले जस्तो यो मैले डिल मात्र गरेको हुँ, यस्ता डिल गर्न त कति आउँछन् आउँछन्, मैले कुरा सुनेको हुँ, कुराकानी लिएको त होइन नि भनेर भन्ने एउटा तर्क, एउटा एकदमै सबभन्दा स्ट्रङ एउटा तर्क देखिन आउँछ।
हजुर,
एक जिम्मेवार सञ्चारकर्मीका हिसाबले र यो सञ्चार क्षेत्रमा लामो समय बिताउनु भएको एक पत्रकारका हैसियतले अथवा तपाईँको आफ्नो दायराबाट, तपाईँको आफ्नो क्षेत्रबाट यो बचाउका लागि प्रयोग गरिएको यो कवचमा कतिको वजन छ? के यो डिल गरिएको मात्रै हो, कुराकानी गरेको मैले लिएको त छैन नि, मैले लिएको देखाइयोस्, अथवा यसलाई लिएको उहाँको खातामै पुगेको, उहाँहरूबिच लेनदेन भएकै प्रमाणित गर्नुपर्ने अवस्था आउँछ कि एउटा सरकारको प्रवक्ता भइसकेको मान्छेले कोही मानिससँग डिल गर्नु नै आफैमा त्यो एउटा नैतिक मात्र होइन कि एउटा भनौँ न एउटा आपराधिक गतिविधि भनौँ अथवा यो घुस लेनदेनमा त्यो नियत प्रमाणित हुन्छ। कसरी यसलाई व्याख्या गर्नुहुन्छ तपाईँ?
अनि यो चाहिँ यसले एकदम नियत प्रमाणित गर्छ एउटा कुरा। दोस्रो, यो ओभरअल प्रक्रियाको पहिलो स्टेप अथवा दोस्रो स्टेप यो होइन, यो केही चरणमा गफ भइसकेपछि भएको एउटा चाहिँ एउटा टर्निङ पोइन्ट हो यो। र दोस्रो कुरा, उहाँले खुल्लम खुल्ला जस्तो अस्ति सिजीको प्रकरणमा पनि उहाँले 20 अरब रुपियाँको प्रकरण जोड्नु भएको थियो भने यो खुल्लम खुल्ला यस्तो पैसाहरू यो माग्ने गर्ने कुराहरू चाहिँ एउटा त खुल्लम खुल्ला उहाँले भनिरहनु भएको छ, जस्तो सिजीकै 20 अरबको कुरा उठाउनुभयो र यो प्रकरणमा त उहाँले यो चाहिँ आफ्नै खल्तीमा हाल्ने खालको र केहीलाई बाँड्नुपर्छ उहाँहरूलाई भनिरहनु भएको थियो नि, तपाईँहरूलाई
हामीलाई भनिएको छ, हामी भने त मलाई होइन, हामी भने
हामीहरूलाई भनिएको छ। अनि त्यो हामीहरू भनेको को हो त? त्यो प्रधानमन्त्रीदेखि तलसम्म को को यसमा संलग्न छन् भन्ने कुराको चाहिँ कि यदि जसरी उहाँले एउटा मानसपुत्रको रूपमा चाहिँ प्रधानमन्त्रीको छोराको रूपमा उहाँकै चाहिँ श्रीमतीले अघि तपाईँले सुरुमा उल्लेख गर्नुभएको थियो, उहाँकै श्रीमतीले दुःख गरेर आर्जन गरेर घरमा आज बसिरहनु भएको छ, जो मन्त्री उहाँले चाहिँ यो खालको गतिविधि गरिरहँदा यसको कसले उहाँप्रति शङ्का गर्ने कि नगर्ने, सरकारप्रति यो उहाँको भ्रष्टाचारप्रति शून्य सहनशीलतामाथि प्रश्न गर्ने कि नगर्ने, यो यावत प्रश्नहरू स्वयं प्रधानमन्त्रीमाथि चाहिँ तेर्सिएको छ।
हो हो, हजुर, ठिक छ। अब यसको कानुनी पाटो पनि होला कि भ्रष्टाचार गर्नका लागि त्यो नियत राखी गरिएको डिल ले त्यसले कानुनी मान्यता कुन तहको कुन हदको प्राप्त गर्छ त्यो त बुझ्नु बाँकी नै होला।
स्वयं अहिले चाहिँ
तर यद्यपि नैतिकताको कुरा हो होइन, मतलब यो कुरा त अब राजीनामा दिएर उन्मुक्ति हुने हो कि अथवा यो अडियोको रेकर्डिङका आधारमा आवाज उहाँको हो भने त उहाँले डिल गर्नुभएको हो, ल्याबले पुष्टि गरिदिएपछि त सकि नै हाल्यो नि, मैले पैसा लिएको छैन, मेरो खातामा पैसा देखाउन सक्नुहुन्छ हेप्ने भनेर त भएन उहाँले अब त, किनभने कुराकानी त उहाँकै हो, अडियो उहाँको हो भनिसकेपछि त त्यो नियत उहाँको देखिसकेपछि राजीनामाले नै टर्छ कि अथवा यो कारवाहीको दायराभित्र आउँछ भन्ने एउटा मेरो
तर सबभन्दा मुख्य कुरा नैतिकताको कुरा हो। नैतिकताको जगमा यो पक्षमा हेर्ने हो भने हजुर यो कारवाहीको दायरामा ल्याउनुपर्छ। यदि साँच्ची नै हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग अरू राज्यका निकायहरू छन् भने यो विषयमा खालि राजीनामा दिएर उन्मुक्ति पाउने कुरा चाहिँ बिल्कुल गलत कुरा हुन्छ।
हो।
यो आम नागरिकले यसलाई टोलरेट गर्ने अवस्थामा।
हस् हस् अजयजी, धेरै धेरै धन्यवाद तपाईँलाई, बधाई पनि दिन चाहन्छु। एउटा सञ्चारकर्मीका लागि यस्ता किसिमका समाचारहरू पाउनु, त्यसलाई प्रसारण प्रकाशन गर्नु र त्यसबाट राज्यमा आम नागरिकमा एउटा ठुलो प्रभाव पर्नु भनेको साँच्चै नै एउटा ठुलो कुरा हो, ठुलो विषय हो। यस अर्थमा एक सञ्चारकर्मीका हैसियतले तपाईँको यस कदमलाई र यस अघिका कदमको एकदमै मुक्त कण्ठले प्रशंसा गर्दै आगामी दिनमा पनि त्यस्तै किसिमका खोजमूलक विषयवस्तुहरू र एकदमै प्रभावकारी विषयवस्तुहरूको अपेक्षा गर्दछु। यहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, अब कुरा कानुनी पाटोमा आएर अल्झिरहेको छ। यो आवाज गोकुल बास्कोटाजीको हो र उहाँले भनेका कुराहरूले भ्रष्टाचार गर्ने नियत प्रमाणित गर्छन् भने राजीनामाबाट मात्र उन्मुक्ति हुन्छ अथवा हुँदैन, कानुन व्यवसायीहरूले यस विषयमा अझै पनि धेरै कुरा भन्न सक्नुहुन्छ होला। त्यसको पाटो आजको कार्यक्रममा समयाभावले प्रस्तुत गर्न सकेनौँ, तर आगामी कार्यक्रमहरूमा आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ। अर्को मङ्गलबार आउने अब मङ्गलबार हामी हाम्रो यो कार्यक्रमको 500औं श्रृङ्खला प्रस्तुत गर्न लागिरहेका छौँ। त्यसका लागि हामी तयार रहेका छौँ। हामीलाई केही सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।